नमस्कार, हेर्ने संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता साजन राई। हेर्ने संवादमा हामीले विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई जोड्ने जमर्को गर्छौँ। तथापि आज पनि हामीले एकजना पाहुनालाई बोलाएका छौँ। ब्रह्माकुमारी राजयोग सेवा केन्द्रका प्रमुख रचना आचार्यलाई हामीले कार्यक्रममा जोड्ने जमर्को गरेका छौँ र आज उहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
दिनहरू कसरी बितिरहेछ दिदी?
दिनहरू बितेको पत्तै पाइरहेको छैन। एउटा सामाजिक सेवा जति दिन दिइरहेका छौँ त्यसबाट एउटा ऊर्जा, खुसी, आनन्द त्यसैबाट बितिरहेको छ।
अहिले तत्काल बिहानको कार्यक्रमबाट तपाईँहरू योगबाट चाहिँ सुरु गर्नुहुन्छ है।
हजुर।
संखुवासभामा कतिवटा स्थापित भएको छ तपाईँहरूको यो अफिसहरू भन्छ या के भन्छ, केन्द्रहरू भन्छ होला सायद।
हजुर। यो एउटा सेवामूलक संस्था भएको नाताले होइन, सेवा गर्दै हिँड्ने क्रममा संखुवासभा जिल्लाको धेरै ठाउँमा त पुग्न सकेका छैनौँ। खाँदबारी नगरपालिका र चैनपुर नगरपालिकामा चाहिँ हाम्रो विशेष केन्द्रहरू खुलेको छ, जसमा चाहिँ राजयोग सेवा केन्द्रको रूपमा हाम्रो संखुवासभा जिल्लाको खाँदबारी नगरपालिकामा छ भने उपसेवा केन्द्रको रूपमा चैनपुरमा रहेको छ। बाँकी सेवा केन्द्रको इकाइ कक्षाहरू भन्छौँ हामी अरूलाई, पाठशाला या इकाइ कक्षा, यो चाहिँ हाम्रो खाँदबारी नगरपालिका 2, 8, 9 मा चाहिँ अहिले हाम्रो क्रमिक रूपमा सञ्चालित भइरहेका छन् र अन्य क्षेत्रमा चाहिँ हामीले 7 दिने शिविर गराएर अब त्यहाँ इच्छा अनुसार माग भयो भने जाने गरेका छौँ।
यो पालिका अभियान भन्छ नि, जुन पालिका अभियानमा चाहिँ तपाईँहरू लाग्नु भएको छ कि छैन? जस्तो यो पालिकामा चाहिँ हामीले गर्नै पर्छ, केन्द्र खोल्नै पर्छ भनेर त्यो एक खालको अभियान तपाईँहरूले गराउनु भएको छ कि छैन?
हामीले पालिका अभियान पालिका पालिका सबैतिर त पुग्न सकेका छैनौँ, तर यो हाम्रो योजनाभित्र चाहिँ छ। हामी हरेक क्षेत्रमा गएर त्यो ठाउँको व्यक्तित्वहरूलाई नैतिकता सम्बन्धीको ज्ञान, जागरण सम्बन्धीको ज्ञान, मानवता सम्बन्धीको ज्ञान र मूल्य सम्बन्धीको भन्छ यसलाई, मूल्य शिक्षाको कुराहरू आउँछ, भ्यालुजको कुराहरू आउँछ। यसलाई मानवतामा कसरी जगाउने, आज यसको कमी छ र यसलाई जगाउनको लागि मानवलाई कतिपय ज्ञान त छ, तर ज्ञान भए पनि आफूमा प्रयोग गरिराख्नु भएको छैन। त्यसको लागि चाहिँ हामीले यो अभियान निकालिरहेका छौँ र सम्भव भए ठाउँसम्म चाहिँ हामी गइ पनि रहेका छौँ, पालिका वडासँग समन्वय गरेर।
शिक्षा दिइराख्नु भएको छ।
हजुर।
यो शिक्षा दिइरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ अहिलेसम्मको?
हामी पहिला त प्रथम त हामी तराईतिर विशेष सेवामा बसेका थियौँ पहिला, होइन। पहाडी क्षेत्रमा आएर सेवा गर्दाको अनुभव चाहिँ अलिक पृथकै नै लाग्यो मलाई, किनकि तराईको माहौल र पहाडको माहौल चाहिँ धेरै नै फरक। अब यो सर्टेन एरियामा बस्ने व्यक्तिहरू होइन, अनि त्यही खालको सोसाइटी, सोच्ने शैली, अनि सानो कुराबाट नै धेरै कुराहरू फैलिने, मानव राम्रो पनि छिटो फैलिने, नराम्रो पनि छिटो फैलिने, त्यो भएको कारणले गर्दा धेरै नै हामी चाहिँ अब सोचेर विचार गरेर भनिन्छ नि, यसरी अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर।
हुन त हाम्रो बोली, वचन र कर्म भन्छ कि, यो एउटा सोच र वचन र कर्मको कुराहरू यसमा आउँछ। यसलाई त हामी दैनिकीमा ध्यान दिने नै गर्छौँ। फेरि पनि फरक चाहिँ हामीले पहाडको सेवामा चाहिँ निकै नै पाएका छौँ र जति सेवा गर्छौँ त्यति नै आनन्दको अनुभूति चाहिँ हुन्छ।
तराई क्षेत्र र यो एउटा संखुवासभा हिमाली क्षेत्र नै पर्यो है।
हजुर।
त्यसमा तराई र हिमाली क्षेत्रमा अलिकति कठिनाइ पर्यो तपाईँहरूलाई संखुवासभामा। संखुवासभा तपाईँ आउनुभएको कति भयो?
म 2069 सालमा संखुवासभा जिल्लाको खाँदबारी नगरपालिकामा आएको।
भनेपछि संस्थापक तपाईँहरूको के हुन्छ, यहीँबाट संस्थापक तपाईँले नै गर्नुभएको कि त्योभन्दा अगाडि पनि भइसकेको थियो?
संखुवासभा जिल्लाको सन्दर्भमा चाहिँ 2064 साल पुस 7 गते विराटनगर हाम्रो क्षेत्रीय कार्यालय हो। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालको सन्दर्भमा हेर्ने हो भने त्यहाँबाट चाहिँ हाम्रो क्षेत्रीय प्रमुख आदरणीय गीता दिदीज्यूको नेतृत्वमा संखुवासभा जिल्लामा चाहिँ यो स्थापना भएको हो।
ओहो।
यसलाई विशेष टेवा दिने स्थानीय व्यक्तित्वहरू हुनुहुन्छ, जसमा विशेष गरी सुशीला गौली आमा हुनुहुन्छ। उहाँहरूको परिवारबाट चाहिँ अलिकति थोरै यो ठाउँमा जानुपर्छ भन्ने कुरा चाहिँ सहजीकरण गर्नुभएको हो।
सहज भयो।
त्यसपछिको दिनमा दिदीहरू नै आएर एउटा कार्ययोजना बनाउनु भयो, कार्य हुँदै गयो। पछिको समयमा 69 सालमा चाहिँ यहाँ आउने अवसर मलाई पनि मिल्यो र अहिलेसम्म निरन्तर छ।
ठिक छ। अहिले संखुवासभा जिल्लामा निकै नै भव्य बनाउनु भएको छ है। यो एउटा ब्रह्माकुमारी राजसेवा योग सेवा केन्द्रले राम्रो गर्नुभएको छ।
हजुर।
र खास गरी यो राजयोग ध्यानबाट एउटा राजसेवा केन्द्र थियो पहिला, र राजयोग पनि थपिएको छ, अथवा पहिला नै थियो या पछि थियो, मैले कम ज्ञान पाएँ होला। राजयोग पहिलादेखि नै थियो।
हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय अन्तर्राष्ट्रिय रूपमा यसको नाम यसरी जोडिएको छ। यो एउटा युनिभर्सिटी हो जसमा चाहिँ हामी दैनिक रूपमा नैतिक ज्ञानका कुरा र मूल्यका कुराहरू, भ्यालुजका कुराहरू पढ्ने गर्छौँ। र नेपालको सन्दर्भमा यो 2023 सालमा नेपालमा स्थापना भएको हो। अहिले 60 वर्षमा प्रवेश गरेको छ, होइन? र नेपालको सन्दर्भमा नेपाल सरकारसँग रजिस्टर हुँदाखेरि चाहिँ सेवामूलक संस्था भएको नाताले राजयोग सेवा केन्द्रको रूपमा रजिस्टर गरिएको।
राजयोग ध्यान खास गरी कसरी चाहिँ तपाईँले डिस्क्राइब गर्नु सक्नुहुन्छ अथवा गर्नुहुन्छ?
राजयोग, योग भन्ने बित्तिकै जोड हो, होइन?
जोड।
कुनै पनि चिज, वस्तु, व्यक्ति, पदार्थ या कोहीसँग पनि जोडिनु भनिन्छ। एकमा एक जोडेपछि दुई रिजल्ट आउँछ, जसलाई हामी योग फल भन्छौँ। त्यस्तै हाम्रो मनको सम्बन्ध, एउटा मन र बुद्धिको सम्बन्धलाई कुनै चिजसँग जोड्नुलाई नै योग भन्छ। तर राजयोग भनेको चाहिँ के हो त भन्दा योग मात्रै भएन क्या, जोड मात्रै भएन, यो चाहिँ एउटा यस्तो कनेक्सन हो, यस्तो कम्युनिकेसन हो जसले चाहिँ हामीलाई शक्तिको प्राप्ति हुन्छ। अर्थात् योगहरूको पनि राजा भन्छ कि यसलाई। जीवनमा पनि कुनै ठाउँमा या हाम्रो एउटा टिप्पण चिनामा हेर्दाखेरि तपाईँको राजयोग परेछ भन्छ, या उत्कृष्ट अवस्था नै राजयोगको अवस्था भनिन्छ। त्यस्तै राजयोगले के सिकाउँछ भन्दा कर्म गर्दा, जीवनमा दैनिकी कार्य गर्दाखेरि तपाईँको मनोस्थितिलाई स्थिर बनाउनको लागि तपाईँ सुप्रिम पावरसँग, युनिभर्समा रहेको जो पावर छ त्यो पावरसँग अटो कनेक्टेड हुने विधि चाहिँ राजयोगले सिकाउँछ। अर्थात् मन र बुद्धिको वेभलाई त्यो युनिभर्स पावर अर्थात् गड्स पावर भनौँ, या त त्यो एउटा चैतन्य शक्ति अर्थात् यो संसारको चाहिँ अस्तित्व ऊर्जा भन्छ जसलाई, होइन?
अदृश्य शक्ति पनि भनिन्छ।
हो, त्योसँग चाहिँ हामी अटो कनेक्टेड, किनकि यो त छ, शाश्वत हो, जसलाई जसरी डिस्क्राइब गरे पनि आखिरी भन्ने कुरा फरक भए पनि चिज वस्तु या त त्यो शक्ति एउटै नै हो भने त्योसँग हामीले चाहिँ हाम्रो कनेक्सनलाई कसरी निरन्तर दिइराख्ने र कसरी कर्म गर्दा एप्लाई गर्ने त्यो विधि चाहिँ राजयोगमा सिकाइन्छ।
एउटै हो। राजयोग ध्यान गरिरहँदा होइन, त्यहाँ जाँदाखेरि त्योभन्दा अगाडि पनि हामीले शिक्षा लिनुपर्छ कि डाइरेक्ट गएर चाहिँ हामी योग गर्छौँ अथवा मेडिटेसन गर्छौँ? कसरी ज्ञान दिइराख्नु भएको छ तपाईँहरूले?
एउटा भनाइ छ, ज्ञान बिना ध्यान छैन, ध्यान बिना सिद्धि छैन, होइन? कुनै पनि क्षेत्रमा जानको लागि त्यो सम्बन्धी ज्ञान हुनै पर्छ, अनि मात्रै गन्तव्य तय हुन्छ हाम्रो। अब ज्ञानै छैन त हामी कसरी जाने, होइन? त्यसै गरी राजयोग योग साधनाको विषयभित्र पर्यो। योग भन्ने बित्तिकै साध्नु, होइन? त किन साध्ने, किन जाने, जानुको लक्ष्य उद्देश्य के हो नि थाहा नभइकन त कोही साधिन त जाँदैन, होइन?
जाँदैन।
त्यसैले गर्दाखेरि जीवनमा त्यो टेस्ट ल्याउनको लागि साधना भनेको साध्नु हो नि त। जसरी मिठो बनाउनको लागि अमिलो पिरो सबैको कम्बिनेसनलाई चाहिँ मजाले बनाइदियो भने चाहिँ त्यो एउटा चटपटे बन्छ, त्यसको टेस्ट एकदम मिठो हुन्छ, भन्दाखेरि पनि मान्छेको मुखमा त्यो टेस्टको अनुभूति हुन्छ। त्यस्तै हाम्रो जीवनलाई पनि त्यति रोचक, रोमाञ्चकारी अर्थात् आनन्दित, त्यति मजाको बनाउनको लागि साध्नु पर्ने रहेछ। त्यो साध्ने विधिलाई साधना भनिन्छ। तर कसरी साध्ने, अर्थात् साध्ने केलाई त भन्दा मनलाई, होइन? हाम्रो जीवनको सबै कुरा दुःख या सुखको कारक तत्त्व भनेको हाम्रो मनमा आएका विचारहरू हुन्। त्यो मनलाई साध्नलाई, मनलाई सही दिशा निर्देश गर्नको लागि त ज्ञानको आवश्यकता पर्छ। सर्वप्रथम हामीले यहाँभित्र आउँदाखेरि किन हामी आयौँ, हाम्रो लक्ष्य के हो, मानव जीवन भइसकेपछि कस्तो खालको हुनुपर्छ, अर्थात् मानवमा पर्फेक्ट मानव को हो त, लक्ष्य राखिन्छ नि त। पढाइको लक्ष्य जस्तै यो जीवनको लक्ष्य यहाँ निर्धारित गरिन्छ र त्यो लक्ष्यसम्म पुग्नको लागि हाम्रा कदमहरू कसरी चाल्नुपर्छ भन्ने कुरा सिकाइन्छ र त्यो ज्ञानलाई जीवनमा प्रयोग गर्ने विधिलाई भनिन्छ योग, जसलाई विज्ञान पनि भनियो। रिसर्च लेभल हो योग भनेको। ज्ञान भनेको नलेज गेन गर्ने अर्थात् ज्ञान, अर्थात् जसले चाहिँ त्यसको बारेमा प्राप्त गर्यो, केही कुराहरू जानकारी पायो होइन, थाहा पायो भने अब त्यहाँ हिँड्नुलाई चाहिँ योग भनिन्छ।
पायो।
संखुवासभा जाने अर्थात् हामी यहाँबाट शिवधारा जाने, मकालु बेस क्याम्प जाने हामीलाई नलेज भयो, कसरी जाने, कसरी बस्ने, के गर्ने, कति कति सामग्री चाहिन्छ।
नलेज भयो।
जब हामी फिल्डमा उत्रिन्छौँ, एक्सपेरिमेन्ट गर्छौँ, त्यो चाहिँ हाम्रो विज्ञान भयो, अर्थात् हामी त्यहाँ जोडिँदै गयौँ, योग भयो। भने जस्तै साधनामा साधिनको लागि चाहिने आवश्यक चिज वस्तु या मेन्टल रूपमा हामीले कसरी प्रिपेयर हुनुपर्छ हाम्रो दैनिकी जीवनमा, हाम्रो कर्मेन्द्रिय भनिन्छ होइन, यी कर्मेन्द्रियहरू ज्ञानेन्द्रियहरूलाई कसरी हामीले आफ्नो वशमा पार्न सक्छौँ, अर्थात् हामीले यसलाई कसरी संयमित बनाउन सक्छौँ, जसले गर्दा मानवमा अहिले आइरहेका दानवीय संस्कारहरू, रिस, राग, द्वेष, ईर्ष्या होइन, यी सबै कुराहरूले जो अहिले संसारमा आक्रोशित बनाउने, मान्छेमा आज द्वन्द्वको सिर्जना गर्ने, जातीय होस् या धार्मिक होस् या एउटा राजनीतिक रूपमा एउटा जुन किसिमको वैमनस्यता यहाँ सिर्जना भइरहेको छ, यसलाई न्यूनीकरण गर्नको लागि नै राजयोगको अभ्यास एकदम पर्फेक्ट अभ्यास हो।
अच्छा, त्यो शिक्षा पहिला दिनुपर्छ भन्ने खालको कुरो हो।
हजुर।
एकदमै राम्रो कुरा नि रह्यो। र एउटा प्रश्न पनि तपाईँलाई म गर्न चाहन्छु। हिन्दू संस्कार अनुसार एउटा बिहे गर्ने प्रचलन छ।
हजुर। हजुर।
प्रायः जसो तपाईँलाई यो मान्छेहरूले यो प्रश्न तेर्साउँछन् होला।
हजुर। हजुर।
हिन्दू संस्कार अनुसार एउटा बिहे गरेर घरजम गरेर बस्ने चाहिँ एउटा संस्कार छ। अहिले तपाईँले यो एउटा ब्रह्माकुमारी भएर बस्नु भएको छ होइन, अब सानैदेखि यता लाग्नु भएको छ, कस्तो फिल हुन्छ त्यस्तो अवस्थामा चाहिँ?
हजुर। विवाह भनेको आफ्नो अप्सनल विषयभित्र पर्छ होइन, मेरो आफ्नो कुरा हो। अब कोही विवाह गरेर बस्नु भएको छ, विवाह गर्नु एउटा समाजलाई अगाडि बढाउने माध्यम पनि हो होइन। अब गृहस्थ आश्रम, गृहस्थ जीवन भनेको चाहिँ एउटा यस्तो उत्कृष्ट जीवन हो जसले चाहिँ मानव जीवनलाई जिउन सिकाउने एउटा उसको लागि फिल्ड हो क्या, कसरी जिउनुपर्छ भन्ने सङ्घर्षको फिल्ड भयो होइन। जसले घर परिवार, आफ्नो अननोन परिवारमा जब ऊ गयो होइन, विवाह गरिसकेपछि त्यहाँ उसले सङ्घर्ष गर्छ, उसको लागि पाठशाला हो भने जीवन नै एउटा समग्रमा पाठशाला भन्नुपर्छ। विवाह भएपछि मात्रै पाठशाला त होइन, तथापि हाम्रो ब्रह्मकुमारी संस्थाले विवाह, जस्तै मलाई मेरो प्रसङ्गमा सोध्नु भएको छ हजुरले, विवाह नगर्दा कस्तो भन्ने प्रसङ्गमा चाहिँ मैले आफैलाई हेर्दाखेरि चाहिँ म एउटा सेवामा अगाडि बढ्ने एउटा उद्देश्य राखेर हिँडेको नाताले एउटा जिन्दगीको एउटा मोड आयो, जुन मोडमा चाहिँ के गर्ने भन्ने सवाल उठ्छ, सबैले प्रश्न गर्नुहुन्छ, घरदेखि लिएर परिवारदेखि लिएर। एउटा परिवारलाई मैले मेन्टेन गर्दै पनि म सेवा गर्न सक्छु, तर जुन अहिलेको मेरो यो जीवन छ, यो जीवन चाहिँ वैवाहिक जीवनमा गाँसिएपछि मेरो धेरै त्यहाँनिर जिम्मेवारीहरू हुन्छन्। त्यो जिम्मेवारीसँगै यो जीवन चाहिँ मेरो जुन तरिकाले अहिले अगाडि बढेको छ त्यसरी बढ्न सक्दैन।
त्यो स्टप हुन्छ, म सक्दैन।
त्यो नाताले चाहिँ म यो संस्थामा यसरी एउटा स्वतन्त्र रूपमा सेवाको लागि शैक्षिक रूपमा आबद्ध भएको हो र राजयोग सेवा केन्द्रमा आउने सबै प्राय गृहस्थ नै हुनुहुन्छ, गृहस्थी नै हुनुहुन्छ।
तपाईँको प्यारेन्ट्सबाट, अभिभावकबाट चाहिँ कस्तो रेस्पोन्स आउँछ? कहिलेकाहीँ त्यस्तो कुराहरू केही गर्नुहुन्छ कि हुँदैन?
सुरुवातको दिनमा थियो, किनभने समाजमा बसेपछि अब मेरो बाबा हो विशेष गरी, अहिले उहाँ यस संसारमा हुनुहुन्न, बाबा हो मलाई राजयोग सेवा केन्द्रको ज्ञानमा चाहिँ इन्सपायर गर्ने होइन।
थियो।
उहाँले चाहिँ जुन एउटा ज्ञान लिनुभयो, उहाँको जीवनलाई युटर्न गरेको छ यो ज्ञानले। ब्रह्मकुमारीले के गर्यो भन्दाखेरि मैले बाहिर गएर उदाहरण हेर्नु पर्दैन, आफ्नै घरमा हेर्न सक्छु। तर ब्रह्मकुमारीको ज्ञान नबुझेको कारणले गर्दा केही समय, केही त्यो सुरुवातको दिनमा हामी धेरै विरोधी थियौँ यो संस्थाको, किनकि यो संस्था कहाँबाट आएको, कस्तो खालको हो होइन, हाम्रो हिन्दू कल्चरभन्दा अलग छ, एगेन्स्ट खालको हो कि भन्ने खालको लाग्थ्यो। तर जब हामी अलि बुझ्ने भयौँ, पढ्ने बुझ्ने अलिकति एउटा हामीले एउटा बेस लेभलदेखि माथिको क्लासहरू पनि एटेन्ड गर्न थाल्यौँ। अनि ब्रह्मकुमारीको पनि अब घरको परिवार भएपछि अलिकति त्यहाँ ध्यान जाँदो रहेछ, के रहेछ त यो, किन यो मानिराख्नु भएको छ, हाम्रो मम्मी बाबा हाम्रो प्यारेन्ट्सले त आफ्नै तरिकाले बुझ्नु भएको छ, हामीलाई हाम्रो अहिलेको यो वैज्ञानिक जमानामा त्यो तरिकाले बुझाउनु भएको छैन होइन, अब टेक्नोलोजी जस्तो छ त्यही अनुसार बुझाउन सक्नु भएको छैन।
छैन।
अनि आफ्नै अध्ययन अब यसमा रह्यो। अब यसको अध्ययन गर्दै जाँदाखेरि यति शुद्ध, यति पवित्र उद्देश्य लिएर हिँडेको संस्था रहेछ, जसमा चाहिँ विशेष गरी एउटा महिला नेतृत्व यहाँ दिएको छ। महिला नेतृत्वले चलेको संसारको सबैभन्दा ठुलो संस्था हो यो, र यो एक मात्रै संस्था पनि हो, होइन? र अब यो संस्थाभित्र यो जीवनलाई यति मजाले चलाउन सकिन्छ जसमा चाहिँ हाम्रो कुनै इच्छा र आकाङ्क्षा यहाँ छैन, जो एउटा बाहिरी इच्छा आकाङ्क्षाको कुरा हुन्छ।
छैन।
जतिखेर जेमा पनि सेवाको लागि नै दिमागमा त्यो एउटा आउँछ कि कसरी सेवा गर्ने भन्ने खालको सङ्कल्पहरू चल्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि मम्मी बुवालाई अलि सुरु सुरुमा ज्ञानमा आबद्ध भए पनि बुझाउन अलिकति गाह्रो भयो, तर अहिलेको समयमा हेर्दाखेरि हाम्रा साथी परिवार अर्थात् अरूको जीवनलाई पनि उहाँहरूले हेर्नुहुन्छ नि त, हेर्दाखेरि होइन मेरो छोरीको डिसिजन चाहिँ एकदम राइट रहेछ, होइन? अब उनीहरूले अब अरूको जीवन पनि हेर्दा आखिरी के भयो त, एउटा परिवार भयो, उनीहरूले जागिर खाए या त पैसा कमाए, फेरि पनि उनीहरूको जीवनमा जुन एउटा खुसी र आनन्दको जो छ त्यो चाहिँ कमी नै छ जो मेरो छोरीसँग छ भन्ने महसुस गर्नुभएको छ एक।
कमी छ। गर्नुभएको छ।
र दोस्रो कुरा चाहिँ हरेकले अहिले जस्तै मेरो टिचरहरूले पनि मलाई धेरै गाली गर्नुभएको थियो कि मलाई घर जाँदाखेरि, तर अहिले उहाँहरूले पनि यो कुरालाई एक्सेप्ट गर्नुभएको छ, किनकि जीवनले यसरी सिकाउँदो रहेछ मान्छेलाई, त्यो मोडमा पुगेपछि हरेकले त्यो कुरालाई फेरि फर्केर हेर्न अर्थात् के गरिरहेछ भन्ने कुरा हरेकको जीवनबाट केही न केही लेसन सिक्नु हुँदो रहेछ, त्यो पनि छ एउटा। र अहिले चाहिँ परिवार सबै, मेरो परिवारमा मेरो दाजुभाइ सबै सपोर्टिभ हुनुहुन्छ, सबै ज्ञान सपोर्टिभ पोजिटिभ सबै हुनुहुन्छ।
सबैजना सबै है पोजिटिभ हुनुहुन्छ अहिलेसम्म। होइन, यसै विषयमा कुरा गरिराख्दाखेरि तपाईँको पुस्ता हस्तान्तरण पुस्ता कसरी अगाडि बढ्छ त नि?
हजुर
अब हुन त कुरा त्यही रह्यो होइन।
हजुर।
एउटा त के पनि छ भने अब परिवार भइसके पछाडि पुस्ता हस्तान्तरण पुस्ता अगाडि बढ्ने पनि हुन्छ नि त, त्यसमा चाहिँ कस्तो रेस्पोन्स गर्नुहुन्छ उहाँहरूले, चाहिँ के भन्नुहुन्छ?
अब यो विषयलाई लिने हो भने ब्रह्मकुमारी संस्थामै मात्रै आउने मान्छे अविवाहित छन् भन्न चाहिँ मिल्दैन, बाहिर अरू पनि हुनुहुन्छ होइन। अब यो स्वेच्छाको विषय हो। यदि यो विषयमा बुवा आमाले पनि हामीलाई प्रेसर गर्ने या हाम्रो स्वेच्छा छ भने ब्रह्मकुमारीले यसलाई उसलाई बन्देज गर्दैन, तर संस्थामा चाहिँ फ्री लाइफ नै एउटा पवित्र जीवन नै सबभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने कुरा मानिन्छ। हामी जसरी अहिले हाम्रो यो संस्थामा आबद्ध भएर दैनिक कक्षा गर्ने आमा बुवाहरू जस्तो तरिकाले आबद्ध पनि हुन सक्छौँ होइन। अब पुस्ता हस्तान्तरणको कुरा चाहिँ अब मैले मेरो परिवारमा म मात्रै एक्लै छैन, मेरो परिवारमा दाजु हुनुहुन्छ, भाइ हुनुहुन्छ, उहाँहरूको वैवाहिक जीवन छ होइन, त्यसरी पनि हुनसक्छ।
ए
अब त्यो मेरो आफ्नो नितान्त पर्सनल कुरा हो।
पर्सनल कुरा हो, इच्छा हो, त्यो चाहना पुरा गर्नुभयो।
हजुर हजुर, इच्छा शक्ति। हजुर
ठिक छ, हजुरलाई म फेरि अर्को सन्दर्भ पनि जोड्न चाहन्छु, जहाँ संखुवासभामा विभिन्न ठाउँमा तपाईँहरूले ब्लड डोनेसनको कुराहरूलाई पनि ल्याइराख्नु भएको छ, कतिपय ठाउँहरूमा त गरी पनि राख्नु भएको छ, पोहोरको साल पनि गर्नुभएको थियो होला तपाईँहरूले, र अहिले पनि कतिवटा ठाउँमा गर्दै हुनुहुन्छ र गरिसक्नुभयो।
हजुर हजुर हजुर। हाम्रो यो विशेष गरी ब्रह्मकुमारी एउटा युनिभर्सिटी भएको नाताले होइन, समाजको विभिन्न स्थानमा विभिन्न वर्गलाई कसरी सेवा पुर्याउन सक्छ भन्ने एउटा मनसायबाट 19वटा ब्रह्मकुमारी मेन संस्थाको चाहिँ 19वटा वर्गहरू छन्, 19वटा विङ्सहरू छुट्टिएको छ। त्यसमा यो एउटा सोसल विङको सन्दर्भमा सोसल समाजसेवा प्रभागबाट सञ्चालित प्रोग्राम हो यो, जो समाजमा डाइरेक्टली अहिलेको समयमा पुण्य पनि प्राप्ति हुने र सिधा त्यो व्यक्तिसँग चाहिँ हामी कनेक्सनमा जान्छौँ। अब यहाँ कुनै पनि कुरा जस्तै मेटेरियल्स बाहिरी साधनबाट कुनै सेवा गरिन्छ भने सिधा नपुग्न पनि सक्छ, तर यो रगत भनेको यस्तो चिज रहेछ जो न कुनै माध्यमबाट यसलाई हामी लिन सक्छौँ, कमाउन सक्छौँ रगत होइन, न यो रगतलाई हामीले लिइसकेपछि या त त्यो कलेक्सन गरेपछि हिनामिना गर्न मिल्छ। रगत भनेको एक व्यक्तिबाट लिएर आवश्यक परेको व्यक्तिलाई दिने माध्यम भयो। मतलब तपाईँ दाता हुनुभयो, दिनुभयो, तपाईँले दिनुभयो र कसैको जीवन बचाउनु भयो भने त्यसको डाइरेक्ट पुण्य तपाईँले पाउनुभयो, पुण्यको हिसाबले हेर्दाखेरि। र यो एउटा पुण्यको काम पनि भयो भने जसको जीवन एउटा मरणासन्न अवस्थामा रगतको अभावले भइरहेछ भने त्यो अभावको पनि परिपूर्ति भयो होइन। र अहिले भनेको समाजमा सबैभन्दा धेरै एक्सिडेन्टको केसहरू हामीले देखेका छौँ। अब यति धेरै साधन र स्रोत भयो होइन, र यो एक्सिडेन्टको केसले गर्दाखेरि रगतको अभाव धेरै नै भएको महसुस हुन्छ। अब झन् एउटा व्यस्त सडकमा होइन, सहर बजारतिर त कति हुन्छ हुन्छ।
हाम्रो यो सानो ठाउँमा त हामीले देख्छौँ भने यो बेलामा चाहिँ रक्तदान जस्तो महादान केही पनि होइन भन्ने एउटा अभियान निकालेर ब्रह्मकुमारीको समाजसेवा प्रभागबाट universal mega blood donation program भनेर चाहिँ एउटा आयोजना गरेको छ, जसमा चाहिँ हाम्रो यो संस्थाको पूर्व प्रमुख राजयोगिनी डाक्टर प्रकाशमणि दादीज्यूको पुण्य स्मृति दिवसको अवसरमा विश्व बन्धुत्व दिवस घोषणा गरेको छ।
भनेपछि यो विश्वभरि भइरहेछ तपाईँहरूले अहिले तत्काल गरिरहेको काम।
हजुर हजुर हजुर। यो
पहिला पनि हुन्थ्यो कि हुन्थेन?
समाज यो ब्लड डोनेसन प्रोग्राम चाहिँ हामीले गत वर्षदेखि सुरु गऱ्यौँ। त्योभन्दा अगाडि अरू नै क्रियाकलाप गर्थ्यौँ समाजमा।
के गर्नुहुन्थ्यो?
त्यसको लागि सामाजिक व्यक्तित्वहरूसँग कनेक्सन भएर समाजमा हामीले जस्तै ज्येष्ठ नागरिकहरूलाई कसरी खुसी दिने, कसरी खुसी पार्ने एउटा भयो होइन। अनि सामाजिक व्यक्तित्वहरूलाई समाजसेवाप्रति प्रोत्साहन अझै गर्न, किनकि कोही कोही त यति धेरै समाजसेवा गर्नुभएको छ तर प्रोत्साहित गर्ने छैन क्या, खालि डोमिनेट मात्रै गर्ने छ भने उहाँहरूलाई प्रोत्साहित गर्ने, सम्मान गर्ने र अझै प्रेरित गर्ने र उहाँहरूसँगै सहकार्य गरेर समाजलाई सुसूचित बनाउने एउटा कार्यमा चाहिँ हामी अगाडि बढ्थ्यौँ भने अब त्यो पनि भयो, त्यो त स्टिल अहिले पनि चलिरहेको छ भने यो रक्तदान चाहिँ हामीले वर्षमा यो विशेष गरी 25 अगस्त छ, तर 25 अगस्तभन्दा अगाडि हामीले जसरी 22 अगस्तदेखि 4 दिनको यो समय, किनकि सबैतिर एकै दिन नहुन सक्छ, सबैतिरको समय एकै दिन त्यो सुइटेबल नहुन सक्छ, त्यसैले गर्दा यो 4 दिनको टार्गेट राखेर गरिरहेका छौँ।
छैन।
यदि 4 दिनभित्र भएन भने पनि कुन दिन सकिन्छ गरौँ भन्ने एउटा अभियान निकालेको छ। र यो नेपालको मलाई लाग्छ 77 जिल्लामा यो अहिले अभियान सञ्चालित छ।
भइरहेको छ।
हजुर
यो संस्था चलाइराख्दाखेरि होइन कतिपय कुराहरूको चाहिँ आवश्यक पर्छ, स्रोत र साधनहरू धेरै ठाउँबाट नपुगेको आभास भइरहेको हुन्छ।
हजुर।
त्यो काम गरिराख्दा चाहिँ कहिलेकाहीँ नेगेटिभ खालको कुराहरू चाहिँ तपाईँहरूले तपाईँहरूको संस्थाप्रति कसै कुनै समुदायबाट गर्नुहुन्छ कि गर्नुहुन्न? अहिलेसम्म पाउनु भएको छ कि छैन?
नेगेटिभ र पोजिटिभ त हरेक क्षेत्रमा हुन्छ होइन, त्यसलाई कसरी लिने भन्ने कुरा आउँछ। हामीले कसैले दिएको अभिव्यक्तिलाई कुन रूपले लिइरहेका छौँ भन्ने कुरा आउँछ। एउटा उदाहरण छ नि, तपाईँलाई यदि कसैले फोहोर कुरा ल्याएर दिन्छ, तपाईँ थाप्नुहुन्छ भने न तपाईँलाई त्यसको असर पर्छ। यदि तपाईँ कुनै एउटा फोहोरको डङ्गुरबाट बाहिर कहीँ क्रस हुँदै हुनुहुन्छ, त्यसको स्मेलले तपाईँलाई असर गरिरहेछ भने त्यो स्मेल भए ठाउँमा तपाईँ कुनै प्रोटेक्सन बिना बस्नुहुन्छ भने न असर गरिरहेछ, प्रोटेक्सनको साथमा अगाडि बढ्नुहुन्छ, त्यतिखेर क्रस गर्नुहुन्छ भने त्यसको असर त गर्दैन नि।
असर गर्छ।
र अर्को कुरा, हामीले जुन कार्य गरिरहेका छौँ ब्रह्मकुमारी संस्था, बाहिरबाट जो व्यक्तिले यस संस्थाप्रति संस्थाभित्र आएर जुन कुरा बुझ्नु भएको छैन र बाहिर सुनेको कुराको पछि लाग्नु भएको छ र टिप्पणी गर्नुहुन्छ भने त्यो टिप्पणीसँग हामीले जाने नै होइन, किनकि हाम्रो कर्तव्य हामीले के गरिरहेछौँ पहिला आफूलाई हेर्ने हो। र हामीले गरिरहेको कार्यमा यदि नकारात्मकता छैन भने समयले आफै उहाँहरूलाई बुझाउँछ र बुझाइ पनि रहेको छ। र त्यस्ता व्यक्तित्वहरू यदि हुनुहुन्थ्यो भने पनि अहिले आएर त्यसलाई चाहिँ मैले यसो गरेको थिएन भने पनि उहाँ आफै पनि परिवर्तन भइरहेको हामीले देखेका छौँ। बाँकी कार्य गर्दाखेरि समस्या आउने र विभिन्न कुराहरूको सामना गर्नुपर्ने त्यस्तो नहुने भन्न सकिँदैन।
एउटा जीवनलाई चाहिँ विभिन्न आधारमा मान्छेले चाहिँ डिस्क्राइब गर्छन्, चर्चा गर्छन्।
हजुर।
तपाईँ व्यक्तिगत जीवनमा जीवन के हो जस्तो लाग्छ त हजुरलाई?
जीवन के हो भन्ने प्रत्येक व्यक्तिको आफ्आफ्नै सोच अनुसारको त्यसको परिभाषा छ होइन। अब त्यो भएकोले गर्दाखेरि यही नै जीवन हो भनेर चाहिँ किटान गरेर भन्न त सकिँदैन, तर पर्सनल अनुभवको आधारले जीवन भनेको अनुभवको खानी हो होइन। यहाँ यति धेरै असङ्ख्य अनुभवहरू बटुल्न पाइन्छ, त्यसैले गर्दाखेरि अलिकति उमेर पुगेको समूहलाई हामी के भन्छौँ, अनुभवी समूह भन्छौँ नि त होइन।
हजुर।
त्यो भएकोले गर्दा हरेक क्षेत्रमा अनुभव गर्ने अवसर मिल्छ र जीवन एउटा अवसर पनि हो होइन, जसले चाहिँ चाहे त्यो ठोक्कर खाएर होस्, चाहे त्यो खुसी मनाएर होस्, केही न केही अनुभव त उसले लिएकै हुन्छ।
अवसर पनि हो, लिएकै हुन्छ।
त्यसैले जीवनलाई अनुभवहरूको सङ्ग्रह पनि भन्नुपर्छ, अर्थात् एउटा अवसर पनि भन्नुपर्छ।
धन्यवाद। आज कार्यक्रममा हुनुहुन्थ्यो हाम्रो ब्रह्माकुमारी राजसेवा केन्द्र हाँपबारीका प्रमुख रचनाचार्य। पक्कै पनि यो अन्तिममा अब तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
सर्वप्रथम त यहाँहरू सम्पूर्ण श्रोता तथा दर्शक महानुभावहरूमा जो आजको संवाद यहाँले सुन्नुभयो, यो संवादबाट विशेष गरी ब्रह्मकुमारी संस्था भनेको एउटा समाजलाई रूपान्तरण गर्नको लागि, नैतिकवान र चरित्रवान समाज निर्माण गर्नको लागि यो उद्देश्यले स्थापना भएको संस्था हो र यो अहिले 90 वर्षको जर्नीमा छ। अहिले यो 90 वर्षको जर्नीमा छ युनिभर्सल रूपमा हेर्ने भने र नेपाल अहिले नेपालमा स्थापना भएको 60 वर्ष पुगिसकेको छ। सङ्खुवासभाको सन्दर्भमा यो अहिले लगभग 19 वर्ष यसले चाहिँ पार गरिसकेको छ। यस सन्दर्भमा यहाँहरूले केही कुराहरू त्यस्तो हामीप्रति यहाँहरूको कुनै जिज्ञासा या त केही त्यस्तो मनका भावनाहरू छन् भने पक्कै पनि हामीसँगै आएर राख्नुहोला भन्ने पनि चाहन्छु भने ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले राजयोगको शिक्षाबाट मानवलाई संयमित बनाउने र मानवलाई देवता समानको दिव्यीकरण गर्ने कार्य गर्दछ, जसमा राजयोग साधनाका विषयहरू पनि सिकाइन्छ। यहाँहरूको इच्छाअनुसार आउन सक्नुहुनेछ।
यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, आज हाम्रो स्टुडियोमा आइदिनु भयो।
हेर्ने चित्र स्टुडियो र यो हेर्ने संवाद कार्यक्रम, यो कार्यक्रमले धेरै प्रगति गर्न सकोस्, धेरै धेरै आत्माको आन्तरिक संवाद, आन्तरिक जुन कुरा छ त्यो संवादबाट प्रस्फुटन गरेर समाजलाई रूपान्तरण गर्ने प्रेरणा दिन सकोस्, यो शुभकामना हाम्रो संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट दिन चाहन्छु।
धन्यवाद। हेर्ने संवाद हेर्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि यो समयसम्म हामीलाई हेरेर साथ दिनुभयो। प्रविधिमा साथ दिनुहुने नवीन कला जैरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता साजन राई पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। मैले धन्यवाद लास्टमा गर्न चाहेँ।